Five reasons for a failure. तपाईँ असफल हुनुका पाँच मुख्य कारणहरू। Number 1, giving so much importance to sleep. यदि तपाईँले निन्द्रालाई यति धेरै प्राथमिकता दिइराख्नु भएको छ कि तपाईँ दिउँसोको समयमा पनि सुतेर बस्नुहुन्छ, आफ्नो दिनहरू सुतेर बिताउनुहुन्छ भने अभियसली तपाईँ असफल हुने चान्सेस बढेर आउँछ नै। Number 2, getting angry easily. सानो सानोमा कुरामा पनि रिसाउनु क्या। पुरानो भनाइ छ नि, धेरैजनाले सुन्नु पनि भएको होला, अभागीको खाने बेलामा रिस उठ्छ क्या, भात पस्किसकेपछि उसलाई झनक्क रिस उठ्छ अरे। हो, त्यस्तै धेरै मान्छेहरू सानो सानो कुराहरूमा इरिटेट हुनुहुन्छ। कसैले केही भनिदिँदाखेरि, कसैको कुरा सुनेर, केही कुरालाई सिकाइ अराइ गरेको सुन्दाखेरि पनि धेरैजनाको रिस उठ्ने गर्छ। यस्तो मान्छेहरू पनि सफल व्यक्ति बन्न सक्दैनन्। Number 3, fear of taking risk. जो मान्छेले रिस्क लिन सक्दैन त्यो मान्छे पनि सफल बन्न सक्दैन। कुनै पनि कुरा प्राप्त गर्नका लागि केही कुरा दाउमा लगाउनै पर्ने हुन्छ। त्यो समय होस्, एनर्जी होस्, पैसा होस्, जेसुकै कुरा पनि होइन। यदि तपाईँले कुनै पनि कुरा दाउमा लगाइराख्नु भएको छैन भने तपाईँले धेरै ठुलो कुराहरू प्राप्त गर्न सक्नु हुँदैन। हाई रिस्क हाई गेन भन्ने कुरा हामीले पहिलादेखि नै सुन्दै आइरहेका छौँ। त्यसैले तपाईँहरू रिस्क लिनबाट चाहिँ कहिले पनि नडराउनुहोस्। Number 4, feeling tired. जति बेला पनि तपाईँलाई अल्छी मात्रै लाग्छ, निन्द्रा मात्रै लाग्छ, तपाईँलाई चाहिँ कुनै पनि काम गर्नलाई ऊर्जा नै मिल्दैन भने तपाईँहरू पनि त सफल बन्न सक्नुहुँदैन नि। त्यसैले तपाईँ के कारणले तपाईँलाई अल्छी महसुस भइराखेको छ त, त्यो कुरा फिगर आउट गर्नुहोस् न। अल्छी लाग्छ, एक्सर्साइज गर्नुहोस्। कुनै पनि भाइटामिन्सको कमीले हुनसक्छ, शरीर स्वस्थ नभएर हुनसक्छ, निन्द्रा नपुगेर हुन्छ, रातभरि मोबाइल स्क्रोल गरेर बस्नुहुन्छ, निन्द्रा राम्रोसँग पुग्दैन भने अभियसली दिउँसोको समयमा काम गर्ने बेलामा अल्छी लाग्छ। त्यसैले आफूले आफूलाई एकदमै एनर्जेटिक राख्नुहोस्। Number 5, last but not the least, laziness for learning lessons from past mistakes. बितेको समयमा जुन गल्तीहरू तपाईँहरूले गरिसक्नु भएको छ नि, हो त्यो गल्तीहरूबाट हामीले पाठ सिक्न अल्छी गर्छौँ क्या। प्रत्येकचोटि हामी मिस्टेक्स गर्दै अगाडि बढ्ने त हुँदैन नि त। पहिला गरेका गल्तीहरूबाट हामीले नयाँ कुरा सिकेर अगाडि बढ्न सक्यौँ भने न सफल भइन्छ। तर कुनै पनि कुरा सिक्नु छैन, एउटै गल्तीलाई तपाईँले पटक पटक दोहोऱ्याइराख्नुहुन्छ भने अभियसली तपाईँहरू सफल हुन सक्नु हुँदैन। यी कुराहरूलाई ध्यान राख्नुहोस्। यी कुराहरूमा ओभरकम गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। कुरा चित्त बुझ्यो भने फलो गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियो हामी फेरि अपलोड गर्नेछौँ। Thank you so much everyone. Keep learning, keep growing, stay tuned.